ल, आज हिन्दूहरूको महान पर्व हरितालिका तिज विशेष यहाँ हुम्लामा पनि अत्यन्तै रमाइलो भइरहेको छ। हामी यो हुम्ला जिल्लाको सदरमुकाम सिमीकोट बजार स्थित यो शिव मन्दिरतर्फ हामी जाँदैछौँ। अब हाम्रो उहाँ नानीहरू हुनुहुन्छ, हाम्रो सरला, हाम्रो अब म्याडम हुनुहुन्छ, उहाँ पनि भीमसेन आदर्श विद्यालयको हिमानी बुढा, अनि हाम्रो मानसरोवर नमुना माध्यमिक विद्यालयको एक्सलेन्ट हाम्रो विद्यार्थी हाम्रो छोरी हुन् सर्जनी रावल। यसै गरी हाम्रो उनी पनि छोरी हुन्, मेरो पूर्व विद्यार्थी, अहिलेको पनि विद्यार्थी, मास्टर डिग्रीको विद्यार्थी हाम्रो इन्जु रावत धामी हुन्। यसै गरी हाम्रो पूर्व क्याम्पस चिफ हाम्रो बसन्त रोकाया सरको धर्मपत्नी हाम्रो लक्ष्मी, हाम्रो उनी पनि हाम्रो छोरी हुन्। ल, अलि अगाडि आउनुहोस् त तपाईँ पनि। ल, एकदम अब हामी यहाँ विभिन्न किसिमको यो दृश्यहरू यहाँ क्याप्चर गरिरहेका छौँ, गरिरहनेछौँ। र आज यो शिव मन्दिरबाट मैले यहाँहरूलाई विभिन्न भिडियो क्लिपहरू खिच्दै देखाउनेछु। कृपया मेरो YouTube channel subscribe, share, comment, like गर्न नबिर्सनुहोला। हस्, नमस्ते। ल, 2081 साल आज भाद्र कति गते? आज भाद्र 21 गते हिन्दूहरूको महान पर्व हरितालिका तिजको अवसरमा हामीले विभिन्न सिनारीहरू, दृश्यहरू यहाँ देखाइरहेका छौँ। शिव शर्मा पौड्यालको युट्युब च्यानल मार्फत तपाईँहरूले यहाँ हेर्नुहुनेछ। हुम्ला जिल्लाको सदरमुकाम सिमीकोट बजार स्थित शिव मन्दिरमा अब निकै ठुलो यहाँ मेला लाग्दैछ। यहाँ अब हिन्दू नारीहरू, चेलीबेटीहरू पुरा मेला भर्नको लागि जाँदै हुनुहुन्छ। हामीले जे जस्तो यहाँ सिनारीहरू देखिरहेका छौँ त्यो कैद गर्दै अब यो हिमाल सबैभन्दा उचाइमा रहेको जिल्लाको सदरमुकाम सिमीकोटबाट यहाँहरूलाई हामीले देखाइरहेका छौँ। कृपया हेर्दै रहनुहोला। हस्, नमस्ते। ल, धेरै नारीहरू शिव मन्दिरको यहाँ पूजा गरेर पनि फर्किरहनु भएको छ, कोही जाँदै हुनुहुन्छ। हामी भने बल्ल अब हामी जाँदैछौँ र त्यहाँको माहौल एकदमै रमाइलो भएको हामीले अनुभूति गरेका छौँ। बाँचु पूजा गरेर फर्क्यो?
फर्क्यौँ सर।
ए ल, नाचगान थिएन हो म्याडम पनि। ल ल, हाम्रो उहाँ बाल मन्दिर माध्यमिक विद्यालयका शिक्षक हाम्रो लालबहादुर रावत, मेरो पुरानो साथी, उहाँको धर्मपत्नी हुनुहुन्छ हाम्रो तारा म्याडम।
नाच्यौँ सर, त हामी त नाचेर आयौँ।
म्याडम पनि पूजा गरेर आउनुभयो। बेला बेलामा धुपी चौतारी होस् जहाँसुकै होस्, म्याडमको मेरो धर्म छ, भेट भइरहन्छ होइन म्याडम? हो। ल, आज हाम्रो तिज पूजा छैन म्याडम, हाम्रो उहाँ कहाँ घरमा ऊ परेछ। ल, त्यही पनि यो माहौल हेर्नको लागि, बाहिर रमाइलो हेर्नको लागि हामी पनि हिँडिरहेका छौँ। ल, हाम्रो पनि हार्दिक हार्दिक मङ्गलमय शुभकामना। हस् हस् म्याडम, ल ल, राम्रो जानु होला है। ल, हाम्रो महिला दिदीबहिनीहरू फर्किने क्रम पनि जारी छ र जाँदै पनि हुनुहुन्छ। र भन्ने गरिन्छ कोही 12 बजेपछि पूजा गऱ्यो भने फल पाइन्छ भन्ने चलन पनि छ, कोही भिड हुन्छ भनेर बिहानै पूजा गरेर आउने पनि चलन छ। तपाईँहरू बिहानै पूजा गरेर आउनुभयो, त्यस्तो भिड छैन है? भिडै छ। ए, कति मिनटसम्म बस्नु पऱ्यो तपाईँहरू लाइनमा?
लाइनमा समथिङ 15 मिनट।
ए, 15 मिनट। ल, हस् हस् हस्। मैले भनिरहेको छु हामी अब शिव मन्दिरमा हामी पुग्न लागिसकेका छौँ र हाम्रो उहाँ चेलीबेटी दिदीबहिनीहरू पनि मन्दिर गएर आउनुभएको कि? ए, गएर आउनुभएको। अनि कस्तो छ त आज भिडभाड कतिको छ?
हामी आउँदा अलिक कम थियो सर।
ए, आज अलिक कम थियो।
अहिले त बढी छ सर।
ए, अहिले बढ्दैछ है। ल, हामी अब यो सबैभन्दा उचाइमा रहेको जिल्ला सदरमुकाम सिमकोटबाट यहाँ चेलीबेटीका विभिन्न भनाइहरू, वेशभूषाहरू हामी छायाङ्कन गर्दै यहाँलाई प्रसारण गरिरहेका छौँ। यहाँहरूले हेर्नुहोला। हुन त यो अब हाम्रो यो हुम्लाको यो मौलिक पर्व नभए तापनि मैले पहिला पनि भनिसकेको छु, यहाँको बसाइसराई आदि इत्यादि सहरी क्षेत्रमा गएर पढेर फर्केका चेलीबेटीहरू विवाहबारीको कारणले गर्दाखेरि आवत जावत आदि इत्यादिले गर्दाखेरि यसले पनि मौलिक पर्वकै रूप लिन थालिसकेको छ। यहाँको माहौल एकदम बढिरहेको छ। ल, म्याडमलाई थाहा छ पहिलाको तिज र अहिलेको तिज के कस्तो फरक छ, ल भन्नुहोस् त हजुरले।
पहिलाभन्दा अहिले ठिक छ सर।
पहिला त्यति मनाइँदैन थियो होइन, यहाँ
पहिला हाम्रो गाउँमा तिज मनाउने चलन थिएन सर।
थिएन होइन म्याडम गाउँमा?
अब अहिले अब आएर अब
अनि
अहिले त संसार छ।
धेरै बुझेर धेरै पढे लेखेको बाहिरको मान्छे आएर अहिले तिज मनाउँछन्, तिजको व्रत बस्नुपर्छ भन्ने थाहा छ। पहिला थिएन, अझै पनि गाउँघरमा छैन, अझै पनि अहिलेसम्म।
हो, पहिला व्यापारी छैन व्यापारीहरू अनि यो महिला प्रहरीहरू भए अनि यो अब शिक्षक कर्मचारी आदि इत्यादिले अलिकति यहाँ सिकाउँदैछ।
अहिले यहाँका केटाकेटीहरू तल पढ्न गएर अनि सिकेर यहाँ आएर अनि
सिकाएर अरूले सिकाएर सिके।
गुड।
मनाएको होइन।
हो, मैले भनिसकेँ पहिल्यै, सहरी क्षेत्रतिर पढ्न गएर पनि सिकेर आउने, कोही विवाहबारी गरेर पनि यहाँ आउने होइन, कोही यहाँबाट विवाहबारी गएर बाहिर जिल्ला गएका पनि फेरि माइत आउँदाखेरि लिएर आउने, त्यसरी अलिकति यो चहलपहलहरू बढिरहेको छ। अनि यो सञ्चारले पनि होला, टेलिभिजन होइन, सञ्चार यो ग्लोबलाइजेसन आदि इत्यादिले कारणले गर्दाखेरि।
अहिले गाउँ पनि रहेछ।
हजुर हजुर हो।
रमाइलो
ल सोमनीमा कस्तो अनुभव भइरहेको छ?
रमाइलो छ। ल सर्जनी, रमाइलो छ है। ल त यहाँहरूलाई मेरो युट्युब च्यानल शिव शर्मा पौड्यालको युट्युब च्यानल मार्फत हार्दिक हार्दिक मङ्गलमय शुभकामना तिजको। ल हस् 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 हस्। नमस्ते नमस्ते। ल हामी शिव मन्दिरमा आइपुगेका छौँ। यहाँ पनि अब ठुलै लाइन छ, दिनको 12:20 बजिरहेको छ र यहाँ लाइन, लामै लाइन हामी देख्न सक्दछौँ।
ल बेस भाइ पुरो लाइन।
तपाईँ के सिटिजन हो म्याडम?
म्याडम हजुर कति वर्षपछि यहाँ पूजा गर्दै हुनुहुन्छ शिव मन्दिरमा?
अहिले 2 वर्ष।
बिचमा त कता हराउनु भयो नि म्याडम, महेन्द्रनगरतिर जानुभयो, बैतडी महेन्द्रनगरतिर। म यहाँ पनि आइछन्?
म यहाँ उता लाइनमा लाइन
ए हजुर हजुर, ल ल हस् हस्। ल कति समयदेखि बस्नुभएको छ लाइनमा? तपाईँ गत साल पनि दुवैजना यहीँनिर हुनुहुन्थ्यो, मैले भिडियो बनाउने बेला यो। बहिनी कति बेला देखियो लाइनमा?
1 घन्टा जति भयो।
1 घन्टा जति भयो। ओहो, अझै पालो आएको छैन होइन?
लाग्ला 1 घन्टा।
अनि यो युट्युबर लाइनमा बसेर कसले खिचिन्छ त अनि? ए शिवजीकै नाममा पुरा अनि म मोबाइल पनि अफ गरेको अनि यो। ल ल ल ल
युट्युबर लाइनमा कसले फोटो खिच्दियो?
युट्युबर लाइनमा होइन?
ल, सबैभन्दा उचाइमा रहेको जिल्ला सदरमुकाम सिमीकोट स्थित शिव मन्दिरबाट मैले यहाँहरूलाई देखाइरहेको छु। मैले बारम्बार भनिरहेको छु, यो हुम्लाको यो मौलिक पर्व यो नभए तापनि अब यसले मौलिक पर्व जस्तै रूप लिइरहेको छ। हाम्रो रेबिना खनाल जस्ता नानीहरू जो बाहिरबाट विवाह गरेर आउनुभएको छ, कोही सहरी क्षेत्रमा गएर नानी जस्तै एकदम पढेर आउने महिलाहरू र नानीहरू जस्तै पढेर आउने महिलाहरू, विवाहबारीको कारणले, बसाइसराईको कारणले, पढाइको कारणले आउने महिलाहरूले, हाम्रो चेलीबेटी दिदीबहिनीहरूले पनि यो पर्वलाई यहाँ ल्याएर यसको समृद्धि विकास गर्नको लागि उहाँले सहयोग गरिनुभएको छ। र मैले भनिरहेको छु, सबैभन्दा उचाइमा रहेको जिल्ला सदरमुकाम सिमीकोट स्थित यो शिव मन्दिरबाट हामीले यहाँलाई देखाइरहेका छौँ। र म केही यहाँ अनुभवहरू बताउन चाहन्छु। ल, तपाईँको कोलपुरतिरको र यहाँको तिज कस्तो मान्नुभएको छ रेबिनाजीलाई भन्नुहोस् त।
तिज त सेम सेमै हो। हाम्रोतिर चाहिँ बिहान दिनभरि व्रत बसेर बेलुका मात्रै पूजा गरेर श्रीमानको गोडा धोएर पानी खाएर बल्ल मात्रै व्रत सम्पन्न हुन्छ। यहाँ चाहिँ अब बिहानै उठेर नुहाइ धुवाइ गरेर मन्दिर आउने चलन रहेछ, जस्तो ठाउँ त्यस्तै त्यही अनुसार गरिराखेको राम्रै छ।
त्यस्तै गर्नु पर्यो। हजुर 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 हजुर। अनि पविताजी, मैले यहाँलाई स्मरण गर्न चाहेँ, सिमीकोटको एकदमै व्यस्त ग्रोसरी स्टोर भनेको हाम्रो पविता म्याडमको हो, तर उहाँले बिजनेस व्यापारलाई पनि छोडेर यहाँ यो मन्दिरमा आउनुभएको छ। के फल माग्नुभयो, के उद्देश्य बोकेर आउनुभएको छ अनि यो?
ल भनिदिनुहोस्, जनता जान्न चाहन्छ।
ल बताउनुहोस् अनि यो। भन्नुहोस् ल। ल
होइन, म त भन्दिनँ। बुढोको आयु लामो होस् भनेर म त जान्दिनँ भन्नु।
हो, ल ल, ठिक छ ठिक छ। तपाईँले भन्न खोजेको, ल मैले भन्न खोजेको आशय मैले बुझिरहेको छु। अब हाम्रो परम्परा नै यही छ, श्रीमानको दीर्घायु, सुस्वास्थ्य, उत्तरोत्तर प्रगतिको कामना गर्दै व्रत बस्ने चलन छ होइन, निराहार व्रत बस्ने चलन छ। र यो पूजा सकिसकेपछि अनि बेलुका श्रीमानलाई टिका लगाएर आशीर्वाद लिएर अनि त्यसपछि खाना खाने चलन छ होइन। ल तपाईँलाई एकदम धेरै धेरै शुभकामना। केही भन्नु छ हजुरहरूको? ल ल त ल, ह्याप्पी तिज, ह्याप्पी तिज।
सबैजनालाई नमस्ते। आज चाहिँ हरितालिका तिजको चाहिँ सर्वप्रथम सबैजनामा शुभकामना छ। अनि हाम्रो चाहिँ यो हुम्ला सबैभन्दा अग्लो ठाउँमा चाहिँ आज चाहिँ यहाँ महिला दिदीबहिनी आमाहरूको चाहिँ ऊ भइरहेछ। अनि उहाँ चाहिँ हाम्रो आदरणीय शिक्षक शिव शर्मा पौड्याल सरको चाहिँ बुढी हाम्रो म्याम। अनि त्यसपछि यहाँ चाहिँ टन्नै आमा बुवा के अरे आमा दिदीबहिनीहरू आइराख्नु भएको छ। यो चाहिँ हाम्रो हुम्लाको चाहिँ मौलिक पर्व नभए पनि अहिले चाहिँ जुन चाहिँ पहिला त्यो तलतिरको मान्छेहरू बेबारी गरेर आउने अनि यहाँको मान्छेहरू काठमाडौँतिर पढ्न जाने अनि त्यहाँ त्यस्तो कुरा चाहिँ सिकेर चाहिँ अहिले चाहिँ धेरै धुमधाम साथ मनाउने गरेको छन्। यहाँ चाहिँ अनि एकदम रमाइलो भइरहेछ, कोहीहरू नाचिराख्नु भएको छ, कोही पूजा गरिराख्नु भएको छ। अनि हामी चाहिँ भर्खर आएको, हामी नि अब एकछिनमा पूजा गरेर घर जान्छौँ। धन्यवाद।
सर्जनजी हजुरको परिचय दिनु न पहिला। अनि
ए मेरो नाम चाहिँ सर्जनी रावल, अनि त्यसपछि म चाहिँ मानसरोवर नमुना माध्यमिक विद्यालयमा पढ्छु। अहिले चाहिँ हाल चाहिँ म 9 कक्षामा पढिरहेको छु।
कति कक्षा पढ्नुहुन्छ? हजुर,
अनि त्यसपछि यदि हाम्रो भिडियो मन पर्यो भनेपछि चाहिँ लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। धन्यवाद।
हस्, एकदम राम्रो कुरो गर्नुभयो। हामी सबैभन्दा उचाइमा रहेको जिल्लाको सदरमुकाम सिमीकोटबाट यहाँहरूलाई यो देखाइरहेका छौँ र तपाईँले भनिसक्नुभयो यो हुम्लाको मौलिक पर्व नभए पनि बाहिर पढ्न जाने, बिहाबारी गरेर आउने, बसाइसराई आदि इत्यादि यो सञ्चार, यो यातायात, यो ग्लोबल भिलेज ग्लोबलाइजेसनको कारणले गर्दाखेरि पनि एक ठाउँको सांस्कृतिक कल्चरहरू अर्को ठाउँमा सजिलै के भइरहेको छ भन्दाखेरि आयातित हुने, निर्यातित हुने, लैजाने यस्तो परम्परा अनुसार यहाँ पनि अहिले धुमधामका साथ तिज मनाउन थालिएको छ। तपाईँको त खास मौलिक घर खारपुनाथ गाउँपालिका वडा नम्बर कति 4 कि वडा नम्बर 3 राय गाउँ हो, त्यहाँ यस्तो हुन्छ कि हुँदैन यस्तो?
3 राया। त्यहाँ चाहिँ अब पहिला चाहिँ हामीलाई केही थाहा हुँदैन थियो, हामी पहिला चाहिँ यस्तो कुरा केही थाहा थिएन फर्स्ट फर्स्टतिर चाहिँ। अहिले चाहिँ अब बिस्तारै अब यस्तै बिस्तारै थाहा भइसकेपछि अहिले यस्तै कारणले गर्दा चाहिँ अहिले चाहिँ मनाउने गरेको छ।
यिनै कारणहरूले गर्दाखेरि मनाउन थालेको छ। त्यहाँ पनि विभिन्न क्लबहरू छन्, आमा समूहहरू छन्, बाल क्लब आदि इत्यादि।
आमा समूहहरू, बाल क्लब, स्काउटहरू छन्, जसले गर्दा चाहिँ अहिले मनाउने गर्छ।
हजुर, तिनीहरूले होइन मनाउने गर्छन्। यो पनि एक किसिमको एउटा धार्मिक संस्कृति, एउटा कल्चर मान्ने मानिसहरूले अर्को कल्चर मान्ने मानिसहरूलाई पनि एकदम सम्मान गर्ने, अर्को कल्चरको पनि हामीले सम्मान गर्ने होइन, तिनीहरूको पनि यो पनि एउटा धार्मिक संस्कृति, एउटा जातीय संस्कृति, एउटा कल्चर, यो संस्कृतिको एउटा उदाहरण हो होइन सर्जनजी, होइन? एकदम राम्रो छ। हामी त अब यो लोसारमा पनि जान्छौँ, मानेमा पनि जान्छौँ होइन, तपाईँ हामी त लामाकै घरमा बस्छौँ होइन, त्यो कल्चर पनि हामी मान्छौँ होइन। ल हेर्नुहोस्,
हामी इच एन्ड एभ्री, हामी चाहिँ के अरे त्यो अर्काको धर्म भन्ने हुँदैन, सबै
लामाकै घरमा होइन।
हुँदैन हुँदैन हेर्नुहोस् सबै
के अरे हाम्रो नेपाल भनेपछि अब नेपालमा भएको सबै इच एन्ड एभ्रिथिङ हाम्रो नै।
हो, एकदम सब हाम्रै होइन। हाम्रो 4 जात 36 वर्णको फुलबारी हो हाम्रो, विविधतामा एकता भएको मुलुक हो हाम्रो नेपाल होइन। हेर्नुहोस् ल, हस्, धन्यवाद। हस्, ल पूजा गरिने आज
आज हाम्रो सुत्केरा पर्यो, हाम्रो अब सिलगढीमा नाति जन्मियो जेठाजुको।
वा सिलगढीमा?
अनि अब यस्तै कारणले अहिले अब पूजा भएन, अब बाहिर रमाइलो हेर्न आएको, अब रमाइलो हेरियो, नाच्यो, हजुर खाना भयो, भित्र मन्दिर जानु भएन, पूजा गर्न भएन, त्यही भयो।
रमाइलो हेऱ्यो, नाच्यो, नाच्न रमाइलो गर्न खाना भयो होइन। ल अरूका पूजाका सामग्रीहरू पनि नछोइदिने है।
छ छैन, यहाँ बसेछु अलग्गै, व्रत बसेकोलाई किन
ल ठिक छ, ठिक छ, बाहिर अलग्गै बस्नु ल नाच्नुहोस् नाच्नुहोस्। ओ नमस्ते नमस्ते। पूजा भ्याएर तुलसीरा, पूजा भ्याइसक्यो? ए हो। ल आज हिन्दू नारीहरूको महान पर्व हरितालिका तिजको अवसरमा हामी यो शिव मन्दिरमा आइरहेका छौँ। सबैभन्दा उचाइमा रहेको जिल्ला सदरमुकाम यो सिमीकोट, हुम्ला जिल्लाको सदरमुकाम सिमीकोटमा।
पछि भिडियो हालिहाल्नु।
र यहाँ बाल मन्दिर माध्यमिक विद्यालयको यहाँ शिक्षक हाम्रो मधु साई बस्नेत हुनुहुन्छ। ल के भन्नुहुन्छ हजुरलाई यस आज तिजको बारेमा?
हरितालिका तिजको अवसरमा सम्पूर्ण नारीहरूलाई तिजको हार्दिक मङ्गलमय शुभकामना।
अहिले यति मात्रै।
यति मात्रै।
हस् हस् हस्। ओ ल कोपिलाजी नमस्ते नमस्ते। पूजा गर्न आउनुभयो? ए भर्खरै आएको। ल ल ल, केही भन्नु छ तिजको बारेमा? अनि तपाईँको गाउँ याङ्गु होइन, याङ्गुमा पनि यस्तै तिजहरू मनाउँछ कि मनाउँदैन अहिले?
मनाउँछन्।
मनाउँछ होइन? पहिला पहिला त मनाउँदैन थियो नि, अहिले अहिले सिकेका छन् होइन?
मनाउँदैन थियो अहिले।
यो हाम्रो यो हुम्लाको मौलिक पर्व नभए पनि अब बिस्तारै बिस्तारै यो बाहिरको कल्चर यहाँ पनि मनाउन थालेका छन् अहिले। ल ल ल ल, हाम्रो सुहाना हमाल, ल हाम्रो नाति ल्याएर अस्ति भर्खरै लाग्छ 2 कक्षामा पढाएको,
नमस्ते।
ल नातिहरू भयो।
फोटो आयो।
ल शोभाजी, यो आजको यो तिज पर्वको बारेमा केही बताइदिनु पऱ्यो, ल भन्नुहोस्, तपाईँको अनुभव कस्तो छ अनि यो?
यो हरितालिका तिजको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी नेपाल तथा विदेशमा रहनुहुने सम्पूर्णलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। ह्याप्पी तिज।
तपाईँ सिमीकोटमै पढ्नुभएको, तपाईँ सानो सानो यहाँ पढ्ने बेलामा र अहिले कस्तो छ यो फरक हेर्नुहोस्, कस्तो मान्नुभएको छ अनि यो विगत र अहिले हेर्नु?
धेरै फरक छ हजुर, धेरै फरक छ। अहिले सबैले यो तिजलाई संरक्षणको रूपमा लगेर त्यो रमाइलो गरिदिरहेको।
पहिला यस्तो हुँदैन थियो नि होइन?
हजुर, यस्तो हुन्न थियो।
अब यो अलिकति बजारको महिलाहरू, अब यो अब महिला प्रहरीहरू, कर्मचारीहरू, उनीहरूले मात्रै अलिकति यो तिजको यसो रौनकता उनीहरूले देखाउँथे होइन?
अहिले अब गाउँको सबै दिदीबहिनीहरूले तिजलाई भव्य सभ्यको रूपमा लिइराख्नु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
र कल्चरको जे विकास भइरहेको छ अहिले चाहिँ रमाइलो छ है। हस् ल, हाम्रो पनि हजुरलाई धेरै धेरै शुभकामना अनि हो त्यसले नि। ल तपाईँ पनि जानु। बल्ल हो सुशीला मिस, बल्ल हो। ल ल, हरितालिका तिजको हार्दिक हार्दिक मङ्गलमय शुभकामना है हाम्रो मिस म्याडमहरूलाई पनि। यो
अर्को वर्ष आउँदाखेरि यो गेटअप चेन्ज भएको हेर्न पाऊँ भन्नु न।
बाबा, ल यसको भन्न खोजेको कुर्ता सुरुवालबाट साडीमा चेन्ज भएको देख्न पाऊँ अरे हाम्रो पत्रकारले।
गेटअप भन्ने बुझ्नु पर्यो त।
तर म त दबाब दिन्न है, आफ्नो इच्छा हो, हेर्नुहोस्, आफ्नो इच्छा हो।
मैले पनि दबाब दिए त होइन नि त, मैले पनि त त्यो एउटा
ल हेर्नु है, हेर्नु। ल रेखाजी केही भन्नुहुन्छ आजको तिज पर्वको बारेमा?
दाइ हल्ला नगर्नु त तपाईँ। ल।
ल अनि मिसहरू केही भन्नुहुन्छ? म्याडम हजुर त अब बाहिरबाट विवाह गरेर यहाँ आएको एउटा नारी हो र सिमीकोटको यो तिज पर्व पहिला र अहिलेको के कस्तो फरक पाउनुभएको छ बताइदिनु पर्यो नि।
यो त धेरै फरक छ सर। पहिला अब व्रतालुहरू पनि त्यति हुन्थेनन्, यो तिज मान्ने खासै सिमकोटमा त्यति धेरै चलन थिएन। जो जो बाहिरबाट आएर अलिअलि बुझेका थिए उनीहरू मान्थे। अब पहिला पहिला हामी मन्दिर आउँदा 15-20 जना त्यो बढी हुन्थेनौँ, त्यही पनि सबैले कहाँ जाने भनेर सोध्थे क्या सर। अहिले धेरै राम्रो भएछ, सबैले मन्दिर आउने, व्रत बस्ने, तिजको महत्त्व सबैले बुझ्नु भएछ, अहिले राम्रो छ सर।
हजुर, यो सहर बजारमा गएर पढेर आउने चेलीबेटी अनि बाहिरबाट विवाहबारी गरेर आउने, यहाँबाट बाहिर जाने यस्तै चेलीबेटीहरूले गर्दाखेरि पनि यो संस्कार यहाँ अलिकति अहिले अझ परिमार्जित हुँदै हुँदै गएको छैन म्याडम यो? अनि
त्यो पनि हो सर, अहिले अब जमाना अनुसार पनि भयो, सबै शिक्षित भए, सबै बाहिर गएर आयो, स्वाभाविकै कुरा हो। त्यसैले अब बाहिरको संस्कार धेरै पनि भित्रिन लाग्यो, त्यो भएर अब सबैले तिजको महत्त्व पनि बुझेको त्यो भएर होला कि सर।
हस्, सुशीला रोकाया भाम म्याडमलाई धेरै धेरै धन्यवाद। उहाँ सिमीकोट गाउँपालिकाको उपाध्यक्ष पनि हुनुहुन्छ। हस् म्याडम, हस्, हाम्रो पनि शुभकामना। तपाईँहरूको पालो आएको छैन? जय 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 हो, जय हो, जय हो, जय हो, जय।
सम्पूर्ण सनातन देवी देवताहरूको
जय आज व्रतहरूको सनातन धर्मको।
जय हो। एकपटकमा कतिजना भित्र आउनुभएको छ?
एकजनामै अब 7जना भित्र हुन्छ, 7जना।
ए 7 जना। हजुर, ल छिटो छिटो गर्नु पर्ला गुरु, धेरै नारीहरू लाइनमा बस्नुभएको छ, एकदम भोकै हुनुहुन्छ।
अब छिटो छिटो गरिरहेको छौँ सर। नानी पैसा छौँ, हामी छिटै गर्दैछौँ।
हजुर, चक्कर आउन सक्छ। हस् हस् गुरु, हस् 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 गुरु, हस्।
अब त्यो उपाय छ, हामी आज शिवजीको व्रत अनुसारमा सबै काम गर्नेछौँ।
हजुर हजुर,
अब साँझ 7 बजीसम्म पनि हाम्रो उम्काएर यो सफल होस् भन्ने हामीले यही प्रार्थना गरिरहेको छौँ भगवान्लाई, अब सफल होस्।
हस् हस् गुरु, हस्। ल 7-7 जनालाई भित्र राखेर यहाँ पूजा गरिरहनु भएको छ हाम्रो गुरुले। 7 जना हाम्रो नारीहरूको पूजा सकिसकेपछि अर्को 7 जना बोलाएर यहाँ पूजा गर्नुभएको छ। 7, 9, 11 यसरी पूजा गरिन्छ बिजोर। यहाँको भित्रको क्षमता जति छ, यहाँ जतिजनाहरू यहाँ अट्नुहुन्छ त्यति नै यहाँ बोलाएर यहाँ पूजा गर्ने कामहरू भएको कुरा यहाँ हामीले गुरुले, पदमराज गुरुले हामीलाई बताउनु भएको छ। ल सरिताजी, कस्तो अनुभव भइरहेको छ पहिलाको र अहिलेको तिज?
हजुर सर, पहिला र अहिलेको भन्दा धेरै फरक छ सर। पहिला त तलबाट आउनुभएको, जुन तलबाट आउनुभएको म्याडमहरू उहाँहरूले मात्रै गर्नुहुन्थ्यो भने अहिले त हाम्रो गाउँको दलित जनजाति क्षेत्री कुनै पनि नरहेर सबैले आफ्नो तिज भेदभाव छैन, सानो ठुलो भन्ने छैन, आफ्नो श्रीमानको लागि जो सबैले मनाइरहेका छन्।
भेदभाव छैन? छैन।
यस्तो भिड त अहिले अलि 2 वर्ष जति भयो होला, यो 2-3 वर्ष भयो होला।
पहिला बजारका नारीहरू, कर्मचारी, महिला प्रहरी उनीहरूले मात्रै बनाउँथे।
जब कि तलबाट आएका नारीहरू मात्रै मनाउँथे भने अहिले सबै हाम्रो गाउँघरका
हजुर, सरिताजीले राम्रो कुरो उठाउनुभयो, मैले पनि देखिरहेको छु यहाँ न दलित न जनजाति न ब्राह्मण क्षेत्री सब समान छ एकदम हो। यस्तो कहीँ पनि छैन यस्तो, यो धेरै राम्रो एकदम हेर्नुहोस्।
कहीँ पनि छैन, समान छ सर।
हस् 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 हस्
हिन्दू परम्परा अनुसार आज हरितालिका तिज व्रत, विशेष गरेर हरितालिका तिज व्रत हाम्रो यो हुम्ला सिमकोट गाउँपालिका वडा नम्बर 5 मा रहेको हाम्रो शिव मन्दिरमा अनि यो आज हरितालिका तिजको व्रतहरू गत सालको तुलनामा अहिले धेरै यसको डबल टेबलले बढेको हामीले यहाँ देखिरहेका छौँ। हामीलाई पुजारीलाई पनि भ्याइ नभ्याइ भएको छ। बिहान 5 बजे हामीले मन्दिर खुला गरेका हौँ। अब बेलुका 5 बजेसम्म पनि नभए पनि हामीले अझै राति 7 बजेसम्म पनि पूजा अनि भ्याइ नभए हामीले पूजा गर्ने छौँ भनेका छौँ। यहाँ हामीले भक्तजनहरू पनि धेरै आइसकेका छन्। यो वर्ष महिलाहरूको धेरै भिड छ, सबै जात
ल अब सुरुवात हाम्रो जलपति
हस् हस् हस्।
जातिकाहरूले पनि पूजा गरिरहेका छन्,
सबै जात जाति दलित जनजाति केही भेदभाव छैन यहाँ।
सबै आइरहेका छन्। सबैले पूजा गर्ने मन्दिरमा अधिकार सबैले पाउनुपर्छ। हामीले पनि सबैलाई चाहिँ पालो दिनु नै पर्ने हुन्छ।
है त। ओम गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी अलिकता भइगयो भइगयो भइगयो। जय सन्निधौ।
जयलक्ष्मी सिन्धिध्यौ।
ओम अपवित्रता सर्वाङ्गतो
ओम गंगे च जमुना चैव गोदावरी सरस्वती नर्मदा सिन्धु कावेरी जयलक्ष्मी सिन्धिध्यौ।
ओम गोकुले होइन, ओम गोकुले अब हर महादेव। अब रेडी चन्दन अक्षता। ल अब फुल अक्षता अक्षता हो जौतुल ल्याए बाबुजी, जौतुल ल्याए पनि चढा। अब कुन सत्तामा चढाउने? पैसा चढाउने? दुईजनै चन्दन अक्षता चढाउनु।
सीताहरूको पालो आएको छैन? नमस्ते नमस्ते नमस्ते। पालो आउँदैछ है, पालो। हो, जो छिटो छिटो गर्नुभएको छ गुरुले नै हो।
सानो सानो
मान्छे छिरिरहेको छ त्यही त, बिचबाट घुसाएर हो हामीलाई लागेर।
बेन्चमा
बाहिर आउँदा लाइनमा आउँदा छिटो गर भने उता आइसकेपछि हाम्रो पूजा बिस्तारै गर्नु भन्नुहुन्छ, यहाँ बढी भइरहेछ। तपाईँको पूजामा आइसकेपछि हाम्रो पूजा बिस्तारै गर्नु भन्नुहुन्छ।
होइन हर अब आफ्ना भेटी चढाओ, आफ्ना भेटी फुल चढा, धुपी चढा। हो ल भयो। अब ल चढायो, अब भयो। धुप ल्याऊ, धुप। धुप ल्याऊ। हजुर हो ल फल फल यो चलाउने हरको चिसो ज्यान। यो बिस्तारै ल होइन, अब रेडी भयो। यो पखायो एकछिन। ए भयो, ए घुम्ट जान्यौ। ओम जय शिव ओमकार भजो शिव शिव ओमकार ब्रह्मा विष्णु सदा शिव पार्वती गौरा। ओम जय शिव हर हर महादेव। शासन दीर्घ भावना साज। ओम जय शिव ओमकार भज शिव ओमकार। जय शिव शङ्कर भगवानको शिव पार्वती की कैलाशपति भगवान की सिद्धि प्रणाली परदेशी खाटु नाथ की खाटु सिद्धोन गावी की आज बच्चाहरू की जय कल्याण जय
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय जय कल्याण, जय जय शिव, जय जय भगवान,
अब पालो 7 बजे।
जय हो, जय हो, जय हो। ल आएको छैन, आएको छैन है। ल अब आउँछ आउँछ आउँछ।
तपाईँ लाइनमा ढुके।
मिस पूजा गरियो, भिड छ है पुरा एकदम।
तर ठुलो मान्छेको ल धुमधामको बुद्धि हो, धर्मको बुद्धि हो।
ओम शिव हर हर महादेव। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न
चढाइन्छ, त्यहाँ चढाइदिनु।
बृहस्पति भगवान ओम पूर्णतम सुवर्ण
ल जनै सुपारी। ओम बाती यसमा राख्नु। ओम शिव हर महादेव। ल भयो जौतिल भयो। ल अरू फलफुल के छ त्यो चढाउनु। ओम महाद्याफले निरद्याउ फला अपुगपाद्या चौखपिनी बृहस्पति प्रचोतासनो मुञ्चन्त्वागु असह। ल अब सौभाग्य सामान चढाउनु। ओम श्री सती लक्ष्मी सपत्नी अहोरात्रि पाक्षे नक्षत्राणि रूपमसिनो व्यातम कृष्ण निखानम मयि खानम सर्वलोक मयि खानम।
वस्त्र चढाउनुहोस्, वस्त्र। ओम ज्यादशाय वास उपस्त्रीणं त्याजे हिरण्य वासाञ्जन समय सन्तानम वन्तं पडवस्त्रं प्रिया देहि खया मदन्ते वस्त्रं समर्पयामि। ओम गंगे च जमुना चैव गोदावरी सरस्वती नर्मदा सिन्धु कावेरी जयलक्ष्मी सिन्निदेव कुरु।
गोदावरी सरस्वती नर्मदे जलमी
ओम शिव हर हर महादेव।
बसेको छ। अब सन्दर्भ चढाइदियो, सन्दर्भ। अब यो चुना चाँदिया
अब भेटी दर्बे चढाइदिनुहोस्। ओम हिरण्य गर्भः समवर्तसे जात पतिरेकाशित सदादार पृथिवीन्द्यमुदे माङ्कसमै देवाय अभिखा विधेम।
चढाइदियो। अब चढाइदियो। ओम हविषा
ओम दर्भं समर्पयामि। ल अब पञ्चामृत। ओम घृतं घृतं पावन पिबता वशं वशा पावन पिबतान्तरिक्षको हविरसि स्वाहा दिश पद्रा दिश उतिश विदिश दिवे स्वाहा।
अब पाकेको प्रसादी छ त छैन होइन, पाकिया प्रसादी त ल्याएको छैन। जे पनि अन्न पतेन
ल अब नरिवल फलफुल। ओम ज्याफली नि ज्याफल छ त्यही।
नरिवल।
ओम ज्याफली निरज्याओ फला अपको पाज्या चपको पिनी बृहस्पति परशुताष्टमो प्रचन्ता गुहसह।
अब दही दुध चढायो होइन क्या।
सब भइसक्यो।
अब आरती दिएन भयो त, भयो त। ल बाटी बाटी खानु खानु। ल ल ल यो अगरबत्ती जति यता देऊ, अगरबत्ती जति, अगरबत्ती
कुर्वन्तां जसमान्दो ध्रुवाम देवारामसे
माथि नोर है आरती बेला।
देवहूतमम्।
ओम अग्नि ज्योति
ओम अग्नि स्वाहा सूर्यो ज्योतिर्ज्योति व्रत स्वाहा अग्निर्व्रतो ज्योति व्रत स्वाहा सूर्यो व्रतो ज्योति व्रत स्वाहा।
ज्योति ज्योति ल। ओम जय शिव ओम
ओ दैव ओमकार भज शिव ओमकार ब्रह्मा शिव हरधङ्गीदारा।
भज शिव अर्धने
ओम शिव हर हर महादेव। एकानन चतुरानन आनन राजे चानन राजे हंसासन गरुडासन वृषवाहन राजे।
शिव नन
ओम शिव हर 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 महादेव।
त्रिभुवन स्वामी
स्वामी के आरती जो कोई नर गावे, शिव जो कोई नर गावे, त्रिभुवन सुख सम्पत्ति फल पावे। ओम शिव हर हर महादेव।
कैलाशपति भगवान की
भोले बाबा की जय,
जय हो, जय हो,
शिव पार्वती की, शिव पार्वती की, भगवान की, बालभाइ मेस्ता की, दशौता विष्णु की, नवदुर्गा भवानी की,
जय हो, जय हो, जय हो, जय हो, जय हो। सनातन हिन्दू धर्मको जय हो, जय जय हो,
धर्मको जय जय
आज व्रतालु की
जय हो।
जय।
ल। अब
ल हातमा फुल लिनुहोस्।
ओम कायेन वाचा मनसेन्द्रियर्वा बुद्धिर्वा
अब यो तल राख्नुहोस्। चञ्चलाय प्रकृतिता यद्यास्मि कर सकलस परमै पर नारायणेति समर्पये। कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। तमेव माता च पिता तमेव बन्धु सखा तमेव तमेव विद्या द्रविणं तमेव तमेव सर्व मम देव देव।
तमेव बन्धु तमेव बन्धु सखा तमेव विद्या आबा हया नजानामि
न जानामि न जानामि विसर्जनं पूजा चैव न जानामि क्षमा देऊ परमेश्वरी।
पूजा चैय निजानामि क्षमा देऊ
ओम शान्ति शान्ति शान्ति।
शान्ति शान्ति
अन्तरिक्षको शान्ति, पृथ्वी शान्ति, राप शान्ति, औषधय शान्ति, वनस्पतय शान्ति, विश्वे देवा शान्ति, ब्रह्म शान्ति, सर्वगु शान्ति, साम शान्ति रे देव।
पृथ्वी शान्ति भाप शान्ति वनस्पत शान्ति विश्वदेवा शान्ति ब्रह्म शान्ति राम शान्ति सर्वत्र शान्ति
शान्ति हो, शान्ति हो, शान्ति हो।
जाउँ। अब शान्ति
जय हो।
भगवान जय कैलाशपति, जय मृगधारा, जय वज्रधारा, जय शम्भु शङ्कर, जय कल्याण होस्, जय भगवान कैलाशपति भगवान की जय, शम्भो शङ्कर।
ल जय हो, जय जय हर हर महादेव,
उपाधि हुँदैछ
जय हो जय हो जय हो।
अब छिटो छिटो यति
यो बल्ल लाइन यहाँ छ।
आएछ।
ओ हाम्रो युट्युबरको लाइन सर्दै सर्ने त। ल हाम्रो युट्युबर ममता महतको च्यानललाई पनि जय के छ अरे मुस्कान होइन, जय मुस्कान च्यानललाई पनि माया गरेर सब्सक्राइब सेयर लाइक कमेन्ट गरिदिनु होला।
जय मुस्कान।
जसरी शिव शर्मा पौड्यालको युट्युब च्यानललाई माया गर्नुभएको छ त्यस्तै गरेर जय मुस्कान च्यानललाई पनि माया गर्नु है। उहाँ पनि हाम्रो युट्युबमा राम्रो राम्रो भिडियो हाल्नुहुन्छ उहाँले। जय हो। म्याडम पूजा सिद्धियो, के के वर माग्नुभयो त म्याडम? हजुर
त्यो वरको लागि त हुँदैन सर,
आफ्नो व्यक्तिगत पनि माग्नुभयो, गाउँपालिकाको लागि पनि माग्नुभयो होइन?
देशमा शान्ति होस्, सबैलाई शान्ति होस् भन्ने मात्रै हो मेरो वर त सर।
शान्ति होस्। हजुर हजुर, आफ्नो कार्यकालमा एकदम सबैलाई सुख शान्ति विकास समृद्धि पनि राम्रो होस् पनि भन्नुभयो होला नि म्याडम।
सबलाई सुख होस्, सबलाई शान्ति होस्, देशमा शान्ति आओस् मेरो त त्यही।
हस् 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 हस्, ल्याउनुहोस् ल्याउनुहोस् म्याडम। ल हाम्रो ए ल हाम्रो उपाध्यक्ष म्याडमले यहाँ मलाई दही दिनुभएको छ प्रसाद।
धेरै खानु सर, यसरी खाइदिनुहोस्।
एकदम शुभ कार्यमा दही एकदम राम्रो मानिन्छ। र आज तिजको पहिलो प्रसाद हाम्रो उपाध्यक्ष म्याडम सुशीला रोकाबाट मैले प्रसाद ग्रहण गरेँ।
के भयो हो? ओ धोका नबस भने भन्दा खान्छ।
ल धनदेवी म्याडम, ल ल राम्रो पूजा गर्नुभएको छ है, मैले पुरा ल्याइदिएको छु। पूजा सकियो मिस म्याडम, पूजा सकियो? भोक लाग्छ क्या? अनुहार निनाउरो बनाउनु भएको छ अनुहार। हो अब बेलुका खाने होला अब। हो स्याउ प्रसाद आइहाल्यो नि, मैले भोक लाग्यो भनेर सोध्ने बित्तिकै प्रसाद दिनुभयो उपाध्यक्षज्यूले। ल हेर्नुहोस्, अँ भगवान्ले पठाउनु भयो होला, हेर्नुहोस् यस्तरी हो।
फोटो खिच्नुपर्ने भयो, तपाईँ भाग्नुपर्ने भयो क्या।
ल मैले छोडेँ। अमेरिकामा सासु आमाले हेर्नुहुँदो रहेछ मेरो युट्युब च्यानल, थाहा छ नि होइन? सरले भन्नुहुन्थ्यो अनि। ल हेर्नुहोस् है, अमेरिकामा हाम्रो अब राजमतीको मम्मी, अब हाम्रो राजबहादुर सरको मम्मी यहाँ हेर्नुहोस्, हजुरको बुहारी यहाँ लाइनमा हुनुहुन्छ, अझ पालो आइसकेको छैन, अझ एकछिनपछि बल्ल पालो आउँछ अनि यो
भाउजू, राजमतीको भाउजू।
राजमती बहिनीको भाउजू, राजमतीको भाउजू हुनुहुन्छ उहाँ सिर्जना। हो हाम्रो शोभा छन् उहाँ, शोभा हुनु अनि खरपल गाउँको अलि हेर्नु आमा राम्रोसँग हेर्नु।